दिनसम्म हेर्दा कस्तो लाग्यो हजुरलाई?
राम्रो राम्रो राम्रो, बच्चाकै राम्रो उयो चाहिँ अभिनय।
हो, हजुरलाई?
एकदम राम्रो लाग्यो।
हस्, धन्यवाद।
बच्चाको पनि।
बच्चाको है, अनि अभिनय हिरोको नि?
हिरो त अब हिरो भइहाल्यो नि झन्।
हो, बच्चाको चाहिँ धेरै मन पर्यो है।
बच्चाको।
रुनु भयो कि क्या लास्टमा?
हल्का।
बिग्रेको मान्छेको भत्केको घर, भत्किएपछि यत्र डर।
योभन्दा अगाडि पनि सासु बुहारी, हजुर पनि सासु बुहारी, कति मिलेर आउनुभएको हो तपाईँहरू?
हामी सासु बुहारी।
दर्शक यति बेला हामी दमकको डिमेक्स हलमा छौँ। यति बेला भने हिजो शुक्रबारबाट जेठको 25 गते शुक्रबारबाट हिजो गाउँ आएको बाटो रिलिज भइरहेको छ। यति बेला नेपालैभरि गाउँ आएको बाटो रिलिज भइरहँदा दर्शकहरूको माहौल कस्तो छ त, हामी यो बारे बुझ्नको लागि अनि दर्शकसँग गाउँ आएको बाटो कस्तो लाग्यो उहाँको प्रतिक्रिया लिनको लागि हामी आएका छौँ। र तपाईँहरूलाई जानकारी गराउँ फेरि पनि यति बेला हामी झापाको दमकमा रहेको डिमेक्स हलमा छौँ। नवीन सुब्बाले निर्देशन गर्नुभएको यो फिल्म अत्याधिक मात्रामा धेरै मेहनतको साथ दयाङजीले यसमा चाहिँ आफ्नो मेहनतको साथ यो फिल्म निर्माण भएको हो भन्ने कुरा हामीले बुझेका छौँ। र अब हामी यहाँ आउनुभएका दर्शकहरूको प्रतिक्रिया पनि लिनेछौँ र उहाँ दयाङको फ्यान भएर आउनुभएको हो अथवा दयाङको निकै नै राम्रो अभिनय मन पराएर आउनुहुन्छ अथवा विविध के हो यो बारेको जानकारी पनि हामी लिनेछौँ। र पछाडिबाट देख्न सक्नुहुन्छ यति धेरै माहौल यहाँ गाउँ आएको बाटो हिजो ज्येष्ठको 25 गते रिलिज भइरहँदा यति धेरै यहाँ मुभी हेर्नको लागि आउनुहुने धेरैजना दर्शकहरू आउनु भएको छ। सिस्टर नमस्कार, बोल्नु भएन उहाँनिर, म बोल्नुलाई उहाँलाई नमस्कार बहिनी, आराम हुनुहुन्छ?
हजुर।
आज यो गाउँ आएको बाटो हेर्न आउनुभएको हो?
हजुर।
ए, यसको के टिजर ट्रेलर हेरेर मन पराउनु भएर आउनुभयो अथवा दयाङ राईज्यूको चाहिँ अभिनय मनपर्छ, के लाग्छ?
दुवै।
दुवै हो।
हजुर।
भनेपछि आज हेर्नको लागि इच्छुक एकदम तपाईँ तयारी हुनुहुन्छ अब?
हजुर हजुर।
हस्, ठिक छ, हामी सबैजनाको धन्यवाद है। बुझ्नेछौँ यहाँ धेरैजना आउनु भएको छ। सबैजनासँग हामी यतापट्टि बस्दै गरेको सबैजनालाई हामी केही प्रतिक्रिया लियौँ है उहाँबाट। र यो माहौल सबैजनाले यो दृश्यहरू देखाइदिउँ यति बेला। यो झापा जिल्लाको दमकमा रहेको डिमेक्स हलका। नमस्कार हजुर, फिल्म हेर्न आउनुभयो?
नमस्कार। हजुर।
भनेपछि दयाङको फिल्म धेरै मन पराउनुहुन्छ अथवा यसको ट्रेलर हेरेर आउनुभयो?
यसको ड्रइङ पनि मनपर्छ पर्सनली, अनि ट्रेलर हेरेर पनि हो।
ट्रेलर हेरेर आउनुभयो है।
हजुर।
हस्, धन्यवाद। हजुर पनि त्यही होला है। हस्, नमस्कार हजुर, फिल्म हेर्ने तयारीमा हुनुहुन्छ?
नमस्कार। फिल्म अब हेर्नुपर्छ।
हेर्न है। यति बेला भनेको दयाङकै गाउँ आएको बाटो यति बेला हिजोबाट ज्येष्ठको 25 गतेबाट रिलिज भएको छ, त्यो हेर्न आउनु भएको छ।
हजुर।
योभन्दा अगाडि पनि हेर्नु त दयाङजीको?
योभन्दा अगाडि पनि हेरियो फिल्महरू।
के मनपर्छ हजुरलाई दयाङ राईजीको?
उहाँको सर्वत त्यो नेचुरल एक्टिङ छ होइन। अब प्लस अर्को आज यसको कथावस्तु पनि हामीले अब ट्रेलरमा हेरेअनुसार राम्रो छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब कस्तो होला भनेर हामी
भनेपछि नवीन सुब्बाबाट निर्देशन गरिएको यो चलचित्रको ट्रेलर हेरेर पनि तपाईँले मन पराएर आउनुभयो?
अब ट्रेलर भन्दा पनि अब यसको फिडब्याक पनि राम्रै आइरहेको थियो, हामीले युट्युबतिर पनि हेरिरहेको थियौँ, त्यही भएर आएको।
हस्, धन्यवाद। ठिक छ, यहाँ दिदीहरू पनि आउनु भएको छ। नमस्कार हजुरहरू, कहाँबाट आउनुभयो?
नमस्कार, हामी चुलाचुली इलामबाट आएको।
इलामबाट। भनेपछि दयाङको फिल्म हेर्न आउनुभयो?
हजुर।
योभन्दा अगाडि पनि हेर्नु भएको छ?
हस्, हेर्छु।
दयाङको सबैभन्दा राम्रो के मनपर्छ? एक्टिङ मनपर्छ कि उहाँको डान्स मनपर्छ कि?
एक्टिङ।
एक्टिङ हो।
हजुर।
पहिला योभन्दा अगाडि कुन हेर्नु भएको थियो?
मनसरा।
उनको मनसरा फेरि पछि आउनुभयो है।
हजुर हजुर।
दर्शकबिन, केही हप्ता अगाडि यही डिमेक्स हलमा मनसारा फिल्म जुन रिलिज हुँदै गर्दा निकै राम्रो सफलता लिएको हामीले बुझेका छौँ। जुन दयाङ राई र मेरुना मगरको फिल्मले दर्शकको हल हल पुगेर दर्शक निकै नै हल तताएको थियो, दर्शकको माहौलहरू थियो भने आज मनसारा हेरेपछि 3-4 हप्ता पछाडि फेरि गाउँ आएको बाटो रिलिज भएको छ र ज्येष्ठको 25 गतेबाट रिलिज भएको यो गाउँ आएको बाटोले पनि नेपाल अधिराज्यभरि हलसम्म पुर्याएर दर्शकको माहौल निकै नै बढाएको छ। अब हामी हलभित्रको दृश्य पनि देखाउनेछौँ र उहाँहरूलाई दयाङ राईको गाउँ आएको बाटोको कुन पार्ट मन पर्यो, कस्तो रहेछ यो फिल्मबारे तपाईँहरूलाई जानकारी गराउनेछौँ। सन्चै हुनुहुन्छ? कुन ठाउँबाट आउनु?
हामी पत्री।
पत्रीबाट आउनु है।
जस दयाहाङ राईको फिल्म अगाडि पनि हेर्नु भएको थियो?
छैन।
के मनपर्छ हजुरलाई दयाहाङ राईको?
एक्टिङ। हजुर।
डान्स हो। योभन्दा अगाडि कुन हेर्नु भएको थियो?
जारी अनि अरू अरू खै कुन चाहिँ बिर्स्यौँ।
मनसारा हेर्नुभयो कि भएन?
मन तर छैन।
हेर्नु भएन। भनेपछि आज ट्रेलर टिजर के हेरेर आउनुभयो?
हामी यसो ट्रेलर।
ट्रेलर हेरेर आउनुभयो। गाउँ आएको बाटो फिल्मको नाम थाहा छैन हजुरलाई?
हजुर, थाहा छ।
हस्, धन्यवाद। रहेको छ दमक झापा डिमेक्स हलमा आज शनिबारको दिन गाउँ आएको बाटो हेर्ने दर्शकहरूको माहौल। यो दृश्य तपाईँहरूलाई देखाउँ। जेठको 25 गतेबाट रिलिज भएका गाउँ आएको बाटो, जुन मनसारा फिल्म केही हप्ता अगाडि यी डिमेक्स हलमा लागिरहेको थियो भने यत्तिकै क्रेजहरू रहेको थियो र आज मनसाराले पनि यो क्रेजहरू बनाइरहँदा गाउँ आएको बाटोले पनि उति नै क्रेजहरू बनाइरहेको छ। दर्शक आमा नमस्ते, फिल्म हेर्न आउनुभयो?
हजुर।
आज दयाहाङ राईको चाहिँ फिल्म हेर्न यति बुढी बुढी मान्छेहरू, हाम्रो आमाहरू पनि आउनु भएको छ है।
हजुर,
अनि पहिला पनि हेर्नु भएको छ दयाहाङ राईको?
हेरेको छैन।
आज हेर्नु आउनु भएको छ? ए, कोसित आउनुभएको?
ए बुहारी नातिनीहरू छ।
ए, बुहारीसँग हुन्छ, आउनु न। हजुरको मम्मी हो?
हजुर, मेरो सासु आमा।
सासु आमा। ल हेर्नुहोस् त दर्शकवृन्द, आज यी एउटा चाहिँ बुहारी अनि सासु आमा समेत आउनु भएको छ। दयाहाङ राईको फिल्म हेर्नु मन पराउनुहुन्छ
हजुर, एकदमै।
पहिलादेखि नै?
एकदमै उहाँको हामी एकदमै फ्यान भन्नु पर्ला। अनि स्पेसली चाहिँ हाम्रो यो चाहिँ अब नवीन सुब्बा होइन, नुमाफुङ बनाउने अब डाइरेक्टरले बनाउनु भएको, त्यही भएर पनि हेर्न आएको हामी।
ए, भनेपछि दयाहाङ राईजीको प्रायः फिल्महरू चाहिँ छुटाउनुहुन्न, हेर्नुहुन्छ?
हजुर, प्रायः हामी सबै हेर्छौँ।
योभन्दा अगाडि फिल्म पनि हेर्नुभयो?
हजुर।
उहाँलाई उहाँको कुन भागको कस्तो अभिनय उहाँको चाहिँ के मनपर्छ तपाईँलाई?
उहाँको चाहिँ अब अभिनय गर्दाखेरि चाहिँ होइन एकदमै के भन्छ जीवन्त छ हुन्छ होइन, त्यही नै मनपर्ने उहाँको।
जस्तो कि नवीन सुब्बाको फिल्महरू प्रायः चाहिँ सफल भएका छन् भन्ने कुरा पनि आउँछ होइन, तपाईँलाई के लाग्छ?
त्यही अब नुफाफुङ भनेको त अब सबैलाई थाहा भएकै कुरा हो होइन, एकदमै अब चलेको, अब अवार्डहरू पनि जित्न सफल होइन। अब त्यसपछिको भनेको अब यो गाउँ आएको बाटोले पनि पक्कै पनि अवार्डहरू जित्नेछ होला होइन। अब त्यही भएर पनि कस्तो छ नै भनेर हेर्नु नै आएको हामी पनि।
जस्तै नवीनजीले भन्नुहुन्छ सामाजिक सञ्जालमा दयाहाङ राईजीको सबैभन्दा मेहनत गरेको यो वर्षको फिल्म भनेको गाउँ आएकै बाटो होला सायद, उहाँले धेरै मेहनत गर्नुभएको छ भन्नुभएको छ, तपाईँले सुन्नुभएको छ?
हामीले अब ट्रेलर हेर्दा त त्यस्तो नै लागिरहेछ होइन, जस हामीले पनि त्यही सुने अनुसारै होइन, त्यही भएर पनि हेर्नु आएको।
ल आमा हेर्नु होला है। हस्, धन्यवाद। हस्। दर्शकवृन्द, धेरै जस्तो आज डिमेक्स हलमा आमाहरू पनि आउनुभएको हामीले देखेका छौँ। आमा नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते।
दयाहाङको फिल्म हेर्न आउनुभएको हो?
ठिकै छ।
हजुर।
हजुर आमा छोरी हो?
राईको है, राई।
होइन, मेरो सासु म बुहारी।
ए ओहो, के हो योभन्दा अगाडि पनि सासु बुहारी, हजुर पनि सासु बुहारी, कति मिलेर आउनुभएको हो तपाईँहरू?
हामी सासु बुहारी
ल हेर्नुहोस् त दर्शकवृन्द, अगाडि पनि सासु बुहारी हुनुहुन्थ्यो, उहाँहरू पनि सासु बुहारी।
हो र।
सासूले लिएर आउनुभएको कि बुहारीले चाहिँ लिएर आउनुभएको
मलाई त बुहारीले ल्याएको।
हो? भनेपछि दयाहाङको फिल्म हेर्नको लागि विशेष गरी यो चाहिँ पारिवारिक एउटा परिवारले बसेर हेर्ने खालको पनि फिल्म भएको हामीले बुझेका छौँ। हामीले पनि हेर्न चाहिँ हेरेका छैनौँ, तर यी सबैजना घरबाट सासु बुहारीहरू आउनुभएको दृश्य। अनि आमा पहिला योभन्दा अगाडि दयाहाङको फिल्म हेर्नु भएको छ?
बन्द।
होइन, हेर्नु भएको छ,
हेर्नु भएको छैन नि?
कहाँ हेर?
जारी हेर्नु भएको छैन?
ए जारी चाहिँ
हेरेको छैन।
ए, फर्स्ट टाइम रहेछ, फर्स्ट
ए हो, फर्स्ट टाइम हो।
छैन हौ, First time.
ए अनि हजुरलाई चाहिँ दयाहाङको अभिनयहरू के मनपर्छ तपाईँलाई?
राम्रो लाग्छ।
हो, ल ठिक छ, मजाले हेर्नु होला है। हस्, धन्यवाद।
राम्रो।
राम्रो लाग्यो हजुरलाई? कस्तो लाग्यो? ठिक छ है। कस्तो लाग्यो हजुरलाई? ठिक छ। दर्शक यति बेला गाउँ आएको बाटो हेरेर फर्किसक्नु भएको छ। हामी राम्रो कस्तो लाग्यो सोल्टी यहाँलाई? ठिक छ, ल ठिक छ। कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो। ठिक छ, सोध्दै जाउँ। हामी यहाँ धेरैजना देख्न सक्छौँ फर्किँदै हुनुहुन्छ। कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
यता आउनुहुन्छ मिस, कस्तो लाग्यो दिदीलाई?
दामी।
आमा कस्तो लाग्यो? धेरैजना आमाहरू आज चाहिँ हामीले राम्रो लाग्यो।
ठिकै छ, राम्रै लाग्यो मलाई त।
कसको एक्टिङ धेरै राम्रो लाग्यो?
वास्तविक बच्चाको।
बच्चाको है। हजुरलाई नि कस्तो लाग्यो?
एकदम ठिक छ, एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो होला?
राम्रो छ, एकदम राम्रो लाग्यो।
बुवा कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो है। कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो तिमीलाई? मिस यतापट्टि चाहिँ आउनु।
हो, कस्तो लाग्यो?
एकदम
ल भन्दै जानु होला हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो। आमा कस्तो लाग्यो?
राम्रो लाग्यो।
कसको धेरै राम्रो लाग्यो?
हजुर,
बच्चाको कि दयाहाङ हिरोको कि?
हिरो र बच्चाकै।
ए, यतापट्टि आउनु न मिस। कस्तो लाग्यो होला हजुरलाई?
ठिक ठिकै लाग्यो भन्नु
ठिकै लाग्यो। अघि पनि सानो बुनुले हेर्दै हुन्थ्यो, कस्तो लाग्यो हजुरलाई?
हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो। कसको एक्टिङ चाहिँ मन पर्यो? कसको अभिनय कसको राम्रो लाग्यो?
सबैजनाको उत्तिकै।
सबैजनाको उत्तिकै राम्रो।
हजुर।
हस्, धन्यवाद।
धन्यवाद।
कस्तो लाग्यो हजुरलाई दिदी?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। धेरै जस्तो यति बेला आमा बुवाहरू आउनु भएको छ। आमा कस्तो लाग्यो?
राम्रै लाग्यो।
हजुरलाई?
धेरै राम्रो रहेछ।
राम्रो लाग्यो। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। विशेष गरी पशुपति राई छ नि, उहाँको पनि एकदम मन पर्यो मलाई चाहिँ।
एकदम मन पर्यो।
बच्चाको पनि मन पर्यो, ठुलोको पनि मन पर्यो। दयाहाङको त अलरेडी राम्रै छ होइन, सानो बेबीको पनि राम्रो लाग्यो। Thank you.
हस्, welcome. कस्तो लाग्यो दिदी हजुरलाई?
एकदम राम्रो।
एकदम राम्रो लाग्यो है। ल बुनुहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो।
कसको चाहिँ अभिनय धेरै राम्रो लाग्यो?
कसको फिल्ममा सबैको राम्रै थियो।
बच्चाको?
बच्चाको झन् एकदम बेस्ट, तर अन्तिममा
अन्तिममा के हो भन्दिनँ। कस्तो लाग्यो बुनुहरूलाई? कस्तो लाग्यो?
एकदम ठिक छ।
ल सबैजनाले भन्दै आउनु होला है यहाँहरूलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया कस्तो लाग्यो तिमीलाई? आउनुहोस् न, आउनुहोस्। दर्शकवृन्द, यति बेला हामी दमकको डिमेक्स हलमा छौँ। यहाँ रिभ्यू लिनको लागि हामी यहाँ आएका हौँ र उहाँहरूको प्रतिक्रिया कस्तो आयो त हेरिसकेपछि हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कसको चाहिँ अभिनय मन पर्यो?
त्यो बच्चाको चाहिँ राम्रो लाग्यो।
बच्चाको। हजुरहरूलाई कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
खोइ त हजुरको मम्मी कहाँ जानुभयो अहिले?
आमा आउँदै हुनुहुन्छ।
हो, ल आमासित पनि हामी केही सोध्नेछौँ। आमा फेरि पनि भेट्यौँ हजुरसँग, कस्तो लाग्यो हजुरलाई?
राम्रै लाग्यो।
राम्रै लाग्यो। बच्चाको कस्तो लाग्यो अभिनय?
राम्रै लाग्यो।
हो, ठिक छ। सासु बुहारी आउनु भएको थियो, हामीले अगाडि पनि देखाइसकेका छौँ यहाँहरूलाई र धेरैजना आउँदै हुनुहुन्छ। हामी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो फिल्म
है। हजुरहरूलाई नि कस्तो लाग्यो?
राम्रो लाग्यो।
ल ठिक छ, यति बेला धेरैजना निस्किँदै हुनुहुन्छ, हामी प्रतिक्रिया लिनेछौँ। तपाईँहरूलाई कस्तो लाग्यो तिमीहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कसको चाहिँ मन पर्यो अभिनय?
हजुर, दयाहाङ।
अभिनय कसको राम्रो लाग्यो? हो। कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो।
ठ्याक्कै सासु बुहारी आउनु भएको थियो, कस्तो लाग्यो?
राम्रो। दयाहाङको फिल्म हेरेर गइएको छ, एकदम राम्रो लाग्यो।
सासु बुहारीले हेऱ्यो, एकदम मन पर्यो।
आज धेरै जस्तो सासु बुहारी तपाईँहरू जस्तै आउनु भएको थियो।
हो।
आमालाई बुहारीले धेरै माया गर्नु हुँदो रहेछ।
धेरै धेरै धेरै।
अनि बच्चाको कस्तो अभिनय लाग्यो आमा?
राम्रो लाग्यो।
सुरुदेखि अन्तिमसम्म हेर्दा कस्तो लाग्यो हजुरलाई?
राम्रो राम्रो राम्रो, बच्चाकै राम्रो उयो चाहिँ अभिनय।
हो, हजुरलाई?
एकदम राम्रो लाग्यो।
हस्, धन्यवाद। बच्चाको है। अनि अभिनय हिरोको नि?
हिरो त अब हिरो भइहाल्यो नि झन्।
हो, बच्चाको चाहिँ धेरै मन पर्यो।
बच्चा हल्का।
रुनु भयो कि क्या लास्टमा? हस्, धन्यवाद।